नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। आदरणीय दर्शकवृन्द, अस्ति दिदीको हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ। धेरै दर्शकहरूले माया देखाउनु भएको छ, धेरै दर्शकहरूले सहयोग गर्न चाहिराख्नु भएको छ र अहिलेसम्म हामीले सहयोग त प्राप्त गरिसकेका छैनौँ। एउटा दाई हुनुहुन्छ हाम्रो टाइम्स खबर नेपालका हिमेश दाई हुनुहुन्छ, उहाँले पनि त्यो भिडियो हेर्नुभएछ र निकै भावुक हुनुभएछ। त्यो भिडियो हेरिसकेपछि मलाई सम्पर्क गर्नुभयो, त्यसपछि चाहिँ सहयोग गर्न जाउँ न भाइ भनिसकेपछि आज सक्दो सहयोग हाम्रो तर्फबाट के सक्छौँ अनि उहाँले के गर्नुहुन्छ, आज पनि केही सहयोगहरू हामी दिदीलाई दिने कोसिस गर्नेछौँ। हामीसँगै रहेर अन्तिमसम्म हेरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँको मनमा के लाग्छ यो भिडियो हेरिसकेपछि, अनि यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यही भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र आउँदा दिनहरूमा पनि यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला है।
यो 130 भन्नुभयो यसलाई, फेरि यसमा पनि महँगो भन्नुभयो,
महँगो भन्नुभयो नि दिदी तपाईँले रातो दाल पनि।
पर्खिनु, म त्यसो भए उहाँलाई म बोलाइदिन्छु।
कालो दाल पनि।
मैले ल्याउने मलाई रेट त्यति थाहा हुँदैन भाइ, होइन? उहाँले ल्याएको हुन्छ, कति मार्जिन राखेको हुन्छ, त्यो मलाई यतिमा बेच है भनेको हुन्छ, त्यही अनुसारले म त चल्ने हो, होइन?
ल ल चौधरी
अब उहाँलाई गर्नुहुन्छ, उहाँले मिलाएर दिनुहुन्छ, म बोलाइदिन्छु है त।
ल
2180।
ल ल 2100 भनेपछि यो राखिदिनु।
2180। नजिकै साथी है।
हजुर,
ल यता क्यामेरा यता घुमाइदिनु होला। उहाँले लिएर आउनुभएको थियो पहिलोचोटि विषयवस्तु। हामीले आज राहत वितरण गर्दाखेरि 1000 रुपियाँ मेरो तर्फबाट पनि भनेर उहाँले चाहिँ उ गर्नुभएको छ। ठिक छ।
एकदमै खुसी लाग्यो दाइ पनि आउनुभयो यो दुःखको भिडियो देखेर। एकदमै यो हाम्रो तर्फबाट पनि केही दिन पाउँदा, जत्रो सक्यो, धेरै त सकेनौँ, थोरै सक्यौँ, तर यति पनि दिन पाउँदा धेरै खुसी लाग्यो दाइ।
होइन, सहयोग भनेको धेरै भएर दिने होइन, मनले छोएर दिने हो। जुन 1000 रुपियाँ दिनु भनेको पनि ठुलो सहयोग हो।
हजुर
त्यही भएर खुसी छु। Thank you so much हजुरलाई, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यही हो है। तेल पनि हाल्नुभयो? तेल सबै हाल्नु, दाल तेल नुन। एउटा सानो कोठाभित्र 3 जनाको परिवार बस्छ। त्यो 3 जनाको परिवारमा भने सुख शान्तिका त कुरा परै छाडौँ दर्शक महानुभावहरू, यतिखेरको समयमा एकछाक टार्नको लागि पनि निकै गाह्रो परिरहेको छ। भन्नुपर्दा पनि उहाँहरूको अवस्था यतिसम्म नाजुक छ कि यो स्क्रिनमा तपाईँले देख्नु भएको छ भने उता छेउमा एउटा आमा बस्नु भएको छ, बिचमा छोरी हुनुहुन्छ र त्यता श्रीमान हुनुहुन्छ। उहाँको अवस्था पेट फुलेको छ दर्शक महानुभावहरू,
फेरि पानी खान मन लाग्छ, पानी खानु हुँदैन, पिसाब आउँदैन। अनि पिसाब नआउँदैछ अनि पानी यसमा फुलेर आउँछ।
फुलेर आउँछ।
अनि औषधि खाना पनि अब त्यति साह्रो हुँदैन, हस्पिटलमा औषधि खा भन्छ, अनि त्यहाँबाट पैसा नि हुँदैन कोही बेलामा।
कसको माया लाग्छ बढी, आमाको कि बुवाको?
दुवैजनाको होला।
दुवैजनाको लाग्छ। तपाईँलाई कहिले थाहा भयो मम्मीलाई यस्तो बिरामी छ भनेर?
मलाई त थाहा थिएन।
थाहा थिएन। के भन्नुहुन्छ मम्मीले तिमीसँग?
मम्मी रुनुहुन्छ नि,
किन रुनुहुन्छ, के भन्नुहुन्छ?
म मऱ्यो भने तँलाई कसले हेर्छ भन्नुहुन्छ।
अनि तपाईँले के भन्नुहुन्छ त्यतिखेर?
मर्नुहुन्न, तपाईँ बाँच्नुहुन्छ भन्नुहुन्छ।
तपाईँ किन रुनुभयो त नि?
अनि त्यहाँबाट फेरि।
किन रोयो नानु? यता हेर त मतिर, नरौ त, यता हेर, नरौ नरौ, यता हेर त। साँच्चीकै भन्दाखेरि दर्शक महानुभावहरू, यतिखेरको समय सबैको लागि कष्टकर बनिरहेको छ। हामीले धेरैभन्दा धेरै सहयोगका भिडियोहरू बनाइरहेका छौँ र तपाईँले सबैको अवस्था देख्नु भएको छ भने आजको यो दृश्य पनि तपाईँहरूलाई एकदमै मन भक्कानिन सक्छ दर्शक महानुभावहरू, किनकि अवस्था नै यस्तै किसिमको छ। एउटा सानो कोठाभित्र 3 जनाको परिवार बस्छ। त्यो 3 जनाको परिवारमा भने सुख शान्तिका त कुरा परै छाडौँ दर्शक महानुभावहरू, यतिखेरको समयमा एकछाक टार्नको लागि पनि निकै गाह्रो परिरहेको छ। भन्नुपर्दा पनि उहाँहरूको अवस्था यतिसम्म नाजुक छ कि यो स्क्रिनमा तपाईँले देख्नु भएको छ भने उता छेउमा एउटा आमा बस्नु भएको छ, बिचमा छोरी हुनुहुन्छ र त्यता श्रीमान हुनुहुन्छ। उहाँको अवस्था पेट फुलेको छ दर्शक महानुभावहरू, तपाईँले देख्नु भएको छ या छैन भने पेट फुलेको अवस्था छ, किडनीको बिरामी पनि हुनुहुन्छ, सँगसँगै श्रीमानको अवस्था पनि एकदमै नाजुक छ। उहाँले पनि कति कतिखेरमा अलिकति कुनै कुनै फरक फरक किसिमका व्यवहारहरू देखाउनु हुँदो रहेछ भन्ने पनि सुन्नमा आएको छ। सानै छोरी छन्, घरमा केही पनि थिएन। हिजो एकजना साथी मिडियाबाट आइसकेपछि मैले त्यो भिडियो हेरेँ, भिडियो हेरिसकेपछि यो ठाउँमा अलिकति राहत दिनुपर्छ कि जस्तो मानेर आज हामीले यो चामल, नुन, तेल, दालहरू अनि त्यसपछि के के छ यो सम्पूर्ण कुरा लिएर आएका छौँ र थोरै सहयोगको रूपमा रकम पनि दिनेछौँ दर्शक महानुभावहरू। सुरुमा म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु।
नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते।
हजुरको नाम भनिदिनु न।
गङ्गा सुनार।
गङ्गा सुनुवार, सुनार भन्नुभयो।
हजुर गङ्गा, हजुर गङ्गा सुनार।
कति वर्ष कि हुनुभयो?
म भएँ अहिले 40।
40 वर्ष कि।
हजुर।
यो तपाईँको हात के भएको थियो?
यो डायलिसिस गर्दा गर्दै त्यो फुलेको, त्यो सुई लाउनुपर्छ, अनि त्यही भएर फुलेर अनि यत्रो भयो।
त्यत्रो भयो है। एउटा मात्रै हात हो त्यस्तो भएको?
एउटा मात्रै।
डायलिसिस गर्दाखेरि यस्तो फिल्ड बनाउँदाखेरि यस्तो
यहाँ फिस्टुला बनाएँ, अनि यहाँ घाँटीबाट बनाएँ।
ए, अनि त्यो पेट सुन्नेको
पहिला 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 थियो यहाँबाट सर है, पहिले यहाँबाट थियो। यसलाई गाह्रो हिँड्न सकेन उनले, हिँड्न सक्दाखेरिमा उसले हिँड्न सकेनन्, खुट्टाबाट हिँड्न सकेनन् उनले होइन। उसले हिँड्न सक्दाखेरि मैले कस्तो गरौँ त भएर यहाँबाट भयो। यहाँबाट नहुँदाखेरिमा सक्दो त मैले गरेँ, मरेपछि पैसा हुन्छ मैले गरिहालेँ। अनि त्यहाँबाट फेरि यहाँबाट बनाएँ, यो बिग्रियो, 18,000 लाएर मैले बनाएँ, त्यो पनि बिग्रियो। फेरि पछि यहाँबाट बनाएर उसलाई अहिले सुबिस्ता छ। मैले गरिसक्नु खर्च मैले गरिहालेँ।
गर्नुभएको छ। ठिक छ, रोक्नु एकैछिन।
मैले
कति भयो दिदी हजुरलाई यो समस्या भएको चाहिँ?
अहिले भयो 5 वर्ष।
5 वर्ष भयो। गाह्रो त निकै हुन्छ होला।
गाह्रो त हुन्छ नि, यो कोहा कोहा दुख्छ, अनि त्यहाँदेखि यो पानीले अलिकति भात खानु हुँदैन, स्याहाँ स्याहाँ हुन्छ। अनि त्यहाँबाट फेरि पानी खान मन लाग्छ, पानी खानु हुँदैन, पिसाब आउँदैन, अनि पिसाब नआउँदैछ अनि पानी यसमा फुलेर आउँछ।
फुलेर आउँछ।
अनि औषधि खाना पनि अब त्यति साह्रो हुँदैन, हस्पिटलमा औषधि खा भन्छ। अनि त्यहाँबाट पैसा नि हुँदैन कोही बेलामा, कोही बेला खाजा रोटीहरू सोटी बनाएर खाएर लिएर जान्छु। अनि त्यहाँबाट पछि यस्तो यस्तो दुख्यो, यस्तो यस्तो दुख्यो भन्छु, यहाँ कोखा दुख्यो, ढाड दुख्यो भन्छु। अनि लेखेर दिन्छ डाक्टरहरूले। अनि लेखेर दिएपछि अनि त्यहाँबाट अब पैसा हुँदैन, अनि के औषधि खानु, अनि त्यहाँबाट यस्तो यस्तो खाऊ भनेर औषधि दिन्छ। अनि फेरि कागज दिएर लिएर आउँछु, यस्तो खा भनेर औषधि दिन्छ। औषधि दिएपछि के अरे पैसा हुँदैन, पैसा नहुन्जेल अनि घरमा आयो च्यातेर फ्याँक्यो, कहिले बाटोमा लगाएर च्यातेर फ्याँकिदिन्छु।
त्यस्तो पनि गर्नुभएको। ठिक छ।
त्यस्तो
अब यो अवस्थामा हुनुहुन्छ दिदी, तपाईँको बिरामी पनि त्यस्तै छ होइन, सँगसँगै घरमा खाना पनि छैन।
खाना पनि
के को पीडा लाग्छ दिदी? आफ्नो बिरामी भएकोमा लाग्छ कि अथवा घरमा बिरामी अवस्थामा केही तातो जाउलो पकाएर खाउँ भन्दा पनि रासन नभएको अवस्थामा चाहिँ दुःख लाग्छ दिदी?
दुःख लाग्छ। अनि त्यहाँबाट फेरि के खाने होला, के गर्ने होला, यो छोरछोरीले के गर्ने पाल्ने होला, अनि आफू पनि के खाएर बस्ने होला जस्तो लाग्छ।
छोराछोरीको कुरा गर्ने बित्तिकै मैले हिजो एउटा भिडियोमा हेर्दाखेरि धेरै भावुक हुनुभएको थियो, रुनुभएको थियो। म मऱ्यो भने मेरो छोरीको हालत के होला, छोरीले कसरी बस्ली भनेर भन्नुभएको थियो। त्यस्तो तपाईँले किन सोच्नुहुन्छ?
त्यस्तै लाग्छ।
तपाईँ मर्छु जस्तो लाग्छ अझै?
अब दुईवटा किडनी ड्यामेज भइरहेछ, अब भुतुक्क मऱ्यो भने के गर्नु, एउटा नभए पनि एउटा किडनी हाल्न पाए पनि बाँच्थ्यो होला, 2-4 वर्ष त बाँच्ने होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यहाँबाट अनि अब दुईवटा किडनी छैन, अब जान छोरीछोरी कति के गर्ने होला। बुढा अब पहिला त ल्याएर खुवाउनु भयो, राम्रो भयो, अब दिमाग छैन, अलि दिमाग खलबलिरहेको रहेछ है।
खलबले
अनि त्यहाँबाट अब उनले पनि ल्याउन त ल्याउनुहुन्छ, पाल्नुहुन्छ, अनि त्यति साह्रो अहिले त ऊ भइरहेछ, बन्द भइरहेछ, अनि त्यतिकै बस्नुहुन्छ,
गाह्रो छ। कुरा गर्दा गर्दै आँखामा पानी आयो, रसाउनु भयो।
रसाउनुहुन्छ, अनि त्यतिकै पिर लाग्छ,
के सोचेर आँखामा पानी आयो भन्नु त?
रुनु मन लाग्छ, के गर्नु।
किन रुन मन लाग्छ?
अनि त्यतिकै हुन्छ।
गाह्रो हुन्छ बोल्नलाई पनि है,
कहिले बोल्न पनि गाह्रो हुन्छ, यो सास कस्तो बिटी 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 गर्छ, बोल्न नि अलिक गाह्रो हुन्छ।
बोल्न गाह्रो हुन्छ। म एकैछिन छोरीसँग कुरा गर्छु। नानी तिम्रो नाम के हो?
मेरो नाम सपना सुनार।
सपना। कति वर्ष कि भयो?
म 12
12 वर्ष कि। कति क्लासमा पढ्छौ?
1मा।
वानमा। वानमा पढ्छौ। 12 वर्ष भयो, वानमा पढ्छौ अहिले? बिच
म जस्तो धेरै ठुल्ठुलो दाइ दिदीहरू पनि छ।
किन तिमीले ढिला पढ्न सुरु गरेको हो? पढ्न
म पढेको 2 वर्ष मात्र भयो।
2 वर्ष मात्रै भयो। कसको माया लाग्छ बढी, आमाको कि बुवाको?
मलाई दुवैजनाको लाग्छ।
दुवैजनाको लाग्छ। तपाईँलाई कहिले थाहा भयो मम्मीलाई यस्तो बिरामी छ भनेर?
मलाई त थाहा थिएन।
थाहा थिएन। के भन्नुहुन्छ मम्मीले तिमीसँग?
मम्मी रुनुहुन्छ नि,
किन रुनुहुन्छ, के भन्नुहुन्छ?
म मऱ्यो भने तँलाई कसले हेर्छ भन्नुहुन्छ।
अनि तपाईँले के भन्नुहुन्छ त्यतिखेर?
मर्नुहुन्न, तपाईँ बाँच्नुहुन्छ भन्नु।
तपाईँ किन रुनुभयो त नि?
अनि त्यहाँबाट फेरि भन्छु
किन रोयो नानु? यता हेर त मतिर, नरौ त, यता हेर, नरौ नरौ, यता हेर त, सम्झाउ,
नर्नु म मर्दिनँ।
यता हेर छोरी, यता हेर त, यता हेर, भयो छोड, नरौ। अब तिमी रोयो, उता आमा रुनुभयो फेरि, हेर त मम्मी रुनुहुन्छ फेरि, नरौ भयो,
अनि पछि अनि किडनी फेल भयो। किडनी फेल भएर अनि त्यहाँबाट सबैले यहाँ कहीँ चिने
तिमी कुरा नगर, उसले कुरो गरेको छैन।
रोक्नु रोक्नु एकछिन, तपाईँलाई पनि गाह्रो भएको छ, एकैछिन नबोल्नु। नानी यता हेर त छोरी, सम्झाउनु बिस्तारै, भयो भयो भयो, छोडिदिनु छोडिदिनु छोडिदिनु।
नर नर
उहाँले भन्नुहुन्छ
दर्शक महानुभावहरू, यो अवस्थाले भावुक बनाउँछ मान्छेलाई। आफ्नो घरको अवस्था होस् कि आफ्नो परिवारको अवस्था होस्, जुनसुकै अवस्थामा मान्छे गुज्रिरहेको हुन्छ, जब उसलाई त्यो पीडा थाहा भएपछि मात्रै उसका व्यथाहरू चाहिँ यो आँखाबाट आँसु बनेर मात्रै झर्ने। दर्शक महानुभावहरू, नानीलाई रुनु रहर होइन, उनलाई यो कहर बनेको छ यतिखेर। उनको अवस्था यस्तो छ, उनको मम्मीको अवस्था यस्तो छ, मम्मीले भन्ने कुराहरूको अवस्था यस्तो छ भनेपछि उसको आँखामा त्यो पीडा मात्रै आँसुमा झल्किएको। दर्शक महानुभावहरू, नरु नानी, यता हेर त तिमी पहिला मतिर, छोडिदिनु हजुर, छोडिदिनु हजुर, छोडिदिनु
यता यता यता
नर नर
हजुर, छोडिदिनु।
हेरेर कुरा
सपना यता हेर त नानी,
कुरा गर ल।
सम्पूर्ण दर्शकहरूले मेरो मम्मीलाई बचाउनु होला भन न, रुनु हुँदैन कि।
यता हेर छोरी, यता
के सपना
मेरो मम्मीलाई बचाएदेखि हामी
एकछिन छोडिदिनु
सपना
होस् होस्,
छोडिदिनु, ठिकै छ। ल यता हेर पहिला, म अनि बल्ल म सहयोग गर्छु कि तिमीलाई। अब यता हेर त, म तिमीलाई थोरै रकम पनि दिन्छु, नरु अब।
यता यता हेर्न,
यता हेर, मतिर हेर त, सिधा हेर त,
सिधै हेर्न, दाजु सिधै हेर्न।
म मर्दिनँ।
सिधा हेर, यता हेर। मम्मीलाई केही पनि हुँदैन, मम्मीलाई केही पनि हुँदैन।
मार्न ल्याएन कि मारेर आएन उनीहरू।
उहाँहरूले बचाउनु भइहाल्छ नि, मऱ्यो भने।
उसले सोच्यो कि मराउनु ल्याएको भनेर सोच्यो कि त्यस्तो होइन नि।
होइन होइन, चुप लाग्नु भयो।
होइन
होइन होइन, उसलाई थाहा छ सबै, त्यो पीडा भएर।
होइन, त्यो थाहा छ।
यता हेर अब, छोडिदिनु छोडिदिनु हजुरले छोडिदिनु।
यता सिधै हेर्ने,
ल यता हेर त अब, छोड, हात निकाल, सिधा गर
यतै
नगर्न, सिधा हेर्न।
सिधै हेर्न, ऊ
एकचोटि, भयो अब छोड। दुःख लाग्छ त, दुःख लाग्छ, दुःख मान्नु पनि हुन्न। धेरै ज्ञानी मान्छे अनि एक्ली छोरी, माया गर्नुपर्छ। तिमीले यसरी रोयो भने मम्मी झनै कमजोर हुनुहुन्छ, मम्मी रुनुहुन्छ, मम्मी रोयो तिमी रुन्छौ। त्यो भएर तिमीले झन् मम्मीलाई रुनुपर्ने ठाउँमा मम्मी नरुनुहोस्, हामी बचाउँछौँ, हामी छौँ भनेर सम्झाउनु पर्छ त छोरी।
यता सिधा उता हेर्न, सिधै हेर्ने
भयो भयो, छोडिदिनु ल।
भयो।
दर्शक महानुभावहरू, आज हामीले उहाँको लागि एउटा सहयोगको अपिल गरेका छौँ, किनकि यो समयमा सहयोग पठाउनु पर्ने दर्शकहरूले, जसले पठाउने मनहरू हुनुहुन्छ उहाँहरूले सम्भवतः छैन, तर पनि यदि यो लकडाउन सकिसके तापछि यो परिवारको लागि तपाईँले सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको मोबाइल नम्बर छ?
छैन नि, मोबाइल छैन।
छैन, मोबाइल छैन।
छैन है, मोबाइल नम्बर छैन, हामीले आफ्नो प्रोभाइड गरिदिनेछौँ मोबाइल नम्बर।
छैन।
अनि त यदि चाहनुहुन्छ भनेपछि तपाईँले सम्पर्क गरिदिनु होला, हामीले स्क्रिनमा नम्बर पनि राखिदिनेछौँ। र यो परिवारलाई आज हामीले धेरै नसके तापनि हामीसँग जति जे छ त्यति मात्रै गर्नेछौँ, किनकि अझै पनि थुप्रै हुनुहुन्छ। यो समयमा हामीले भनेको ठुलो बिरामीलाई उठाइरहेका छैनौँ दर्शक महानुभाव। यतिखेर रासन जसको घरमा छैन उहाँहरूलाई मात्रै हामीले रासन केही मात्रामा बाँडिरहेका छौँ। जस्तै भन्न चाहनुहुन्छ भने यो मेरो साथमा आज यो एक बोरा चामल छ, अनि त्यसपछि नुन छ, तेल छ, अनि त्यसपछि दाल पनि लिएर आइदिएका छौँ।
अनि पानी पनि छोरी खानु।
र यो सँगसँगै नुन, तेल, दाल, चामल, तेल सँगसँगै यो चाहिँ 2000 रुपियाँ छ दर्शक महानुभावहरू। यो 2000 रुपियाँ म उहाँलाई दिन चाहन्छु। यो रकमको लागि म दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इजरायलमा हुनुहुन्छ हेल्मो दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले जुन ठाउँमा सोच्नु भएको थियो त्यही ठाउँमा हामीले वितरण गरिरहेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि एकपटक हेल्मो दिदीलाई धन्यवादसहित यो 2000 रुपियाँ यो तपाईँलाई। ल यता हेर्नु, ल समात्नु, ल छोरी समात,
उहाँलाई यता हेर्न, आफै उता हेर्न,
दुई हात थापेर नमस्कार।
ल भयो भयो, छोडिदिनु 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 छोडिदिनु, भयो,
नमस्कार गर।
नमस्कार गर,
पर्दैन पर्दैन, नमस्कार गर्नु पर्दैन, भयो ल भयो भयो। ल अब मसँग केही बोल्छौ? थोरै सक्छौ?
बोल्ने
बोल सक्छ,
बोल्छौ?
सिधा बस्न।
सिधा बस्न।
ल भयो, गाह्रो भएको छ, छोडिदिनु, रहँदिनु। उसले बोल्न सकेन किनकि उसलाई अझै पनि पीडा छ। अहिले यदि बोलेछ भने कुराकानी गरौँला। दिदी अब पुग्छ नि यो लकडाउन समयको लागि यो राहतले पुग्छ नि?
पुग्छ होला।
पुग्छ है?
हजुर पुग्छ।
केही अब खुसी हुनुभयो अलिकति?
खुसी लागिरहेछ।
चिन्ता नलिनु, केही पनि सोच्नु पर्दैन, म मर्छु होला, मेरी छोरी टुहुरी हुन्छ, यो हुन्छ, त्यो कहिल्यै पनि नसोच्नुहोस्। जब तपाईँले यो सोच्नुहुन्छ झन् झन् तपाईँलाई च्याप्दै जान्छ के, आफ्नो मनोबल बढाउनुपर्छ सुरुमा है त।
बुझ्नुभयो नि?
अस्ति मात्रै एकजना दुखी दिदीको, एकजना पीडित दिदीको हामीले भिडियो सार्वजनिक गरेका थियौँ र सोही भिडियो हेरेर टाइम्स खबर नेपालबाट हिमेश नेउपाने दाईले आज यहाँसम्म आएर दिदीको लागि केही चामल, त्यसै गरी दाल, तेल अनि केही नगद पनि उहाँले दिएर जानुभएको छ। त्यो सँगसँगै यो सामानहरू किन्नको लागि हामीले पनि सक्दो हाम्रो तर्फबाट के कति सकिन्छ हामीले उहाँलाई दिएका थियौँ यो सामान किन्नको लागि। त्यो हामीले भिडियोमा राखिसकेका छौँ, हजुरहरूले पनि देखिसक्नु भएको थियो। अस्ति मात्रै हामीले एउटा यो कारुणिक तपाईँलाई दृश्य भनेर उहाँको यो भान्साको देखाएका थियौँ। यहाँ केही पनि थिएन, न खानको लागि रासन थियो, न पिउनको लागि पानी थियो भने आज थोरै भए पनि, अलिकति भए पनि हामीले चामल ल्याइदिएका छौँ, त्यो सँगसँगै दाल ल्याइदिएका छौँ, तेल ल्याइदिएका छौँ। केही दिनको लागि मात्रै भए पनि उहाँको लागि खानको लागि पुग्छ भन्ने हामीले आशा लिएका छौँ। त्यो सँगसँगै अस्ति हामीले इन्डियामा छोरा छ भन्नुभएको थियो, छोरासँग कुराकानी गर्नको लागि केही अलिकति रिचार्ज पनि गरिदिएका थियौँ। र म दिदीलाई सोध्न चाहन्छु, छोरासँग सम्पर्क गर्नुभयो कि भएन भनेर। दिदीले फोन गर्नुभयो कि भएन छोरालाई?
गरेँ दुईजना।
गर्नुभयो?
हजुर।
ए, अनि के भन्नुभयो छोराले?
ए ठिकै छ त, उहाँहरूले दिनुभयो भने राम्रो छ, मलाई खुसी लागेको छ मम्मी भनेर भन्नुभयो।
ए, त्यस्तो भन्नुभयो। अनि आज कस्तो लागिरहेको छ? अलिकति भए पनि तपाईँको रुममा अलिक चामल आएको छ, अब खानालाई एक दुई दिन त्यति गाह्रो मानिराख्नु पर्दैन, कस्तो लागिरहेको छ अहिले चाहिँ है?
मलाई खुसी लागिरहेछ। हजुर, खुसी लागिरहेछ।
जति पनि यो सबैले हेरिराख्नु भएको छ देश तथा विदेशमा बसेर, तपाईँलाई यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मलाई सहयोग गर्नुभयो, राम्रो छ, मलाई खुसी लागिरहेछ भन्नु।
त्यही भन्न चाहनुहुन्छ है।
त्यही।
हस्, धन्यवाद। राम्रोसँग बस्नु होला है। त्यस्तो केही भयो भने अझै पनि हाम्रो नम्बर छँदैछ, दिदीहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ, अझै हामी आउनेछौँ है त दिदी। हस्।
हस् हुन्छ।
त आदरणीय दर्शकवृन्द, अहिले हामीले थोरै भए पनि केही खाने अन्न पानी, त्यो सँगसँगै केही दालहरू भित्र दिएर आइसकेका छौँ। यो भिडियो हेरेर हाम्रो नजिकको साथी .com, त्यसै गरी सहयोग नेपालबाट हेरेर हिमेश दाई आउनुभएको छ, टाइम्स खबर नेपालबाट। हिमेश दाईलाई यहाँसम्म आउनुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यो सँगसँगै यो आजको मात्रै होइन, उहाँले निरन्तर रूपमा लकडाउनको समयमा पनि विभिन्न दिन दुखीहरूलाई सहयोग गर्दै आउनुभएको छ। उहाँको अवस्था देखिसकेपछि हिमेश दाईले चाहिँ कस्तो लाग्यो, यो कस्तो रहेछ उहाँको म भनेर अलिकति सोध्न गइराखेको छु। अलिकति भनिदिनुहोस् न दाइ, उहाँको कस्तो छ अवस्था, हजुरले यो देखिसकेपछि कस्तो लाग्यो?
होइन, अवस्था त अब उहाँको पनि एकदमै उ छ होइन, नाजुक नै छ।
हजुर हजुर
मैले सुनेअनुसार अब यस्तो छ कि अवस्था सबैको नाजुक छ यो समयमा होइन।
हजुर
यो समयमा घरको परिवारबाट साथ हुनुपर्ने कुरा हो। मैले सुनेअनुसार उहाँले धेरै रक्सी खानुहुन्छ कि दाइले चाहिँ, त्यो हामीले मात्र होइन कि सहयोग गर्ने महानुभावहरूले पनि त्यो घरमा कसैले त्यस्तो गर्छ भने सहयोग पठाउन आनाकानी गर्नुहुन्छ, किनकि सही पनि हो नि त, भोलि बिहान के कुरामा युज हुन्छ त्यो पैसा भन्ने थाहा पनि हुँदैन।
हजुर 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 हो त,
तर उहाँको अवस्था हेर्ने हो भने त निकै दया नै छ, नाजुक छ अवस्था, घरमा केही छैन, पेट सुन्निएको छ, हातभरि पुरै त्यो नसाहरू हराएको छ होइन, घरमा खाना पनि थिएन।
हजुर हजुर।
अब आज सम्भवतः खाना पुग्छ यो लकडाउनसम्मको लागि र केही रकम पनि दिएका छौँ थोरै केही औषधि उपचारको लागि। बाँकी मेघाले भन्छ अवस्था नाजुक छ।
म मेघा दिदीलाई पनि स्वागत गर्न चाहन्छु। यो लकडाउनको समयमा पनि तपाईँहरूले दुवैजनाले अनवरत रूपमा खटेर विभिन्न दिन दुखीहरूको सेवा गरिराख्नु भएको छ। दिदी, अलिकति भनिदिनुहोस् न, अहिलेको यो अवस्था कस्तो छ, कस्तो लागिरहेको छ?
यस्तो हो, यो मात्रै अवस्था भन्दा पनि म चाहिँ नेपालभरिकै अवस्था भन्न चाहन्छु कि एकदमै हामी उता दाङ जाँदा पनि त्यता पनि सोध्यौँ के कस्तो छ त भन्दा उता चाहिँ अब ग्यास नभए दाउरा पाउने त्यस्तो रहेछ होइन।
हजुर हजुर हजुर
अब जग्गा जमिन टन्न भएको मान्छेहरूले चाहिँ नहुनेलाई दिने त्यस्तो देख्यौँ है हामीले।
हजुर हजुर
त्यहाँ कसैलाई सहयोग पनि गर्न नपर्ने स्थिति देख्यौँ तराई जिल्लातिर नहुनेले दिने।
हजुर
अब यहाँ काठमाडौँमा कस्तो छ भने हामी म्याक्सिमम् भाडामा बस्नेहरू छौँ के, म्याक्सिमम् भाडामा गाउँतिरबाट आएर दुःख गरेर ज्यामी काम गरेर अर्काको घरमा भाँडा मोलेर खानेहरू त्यस्तोलाई चाहिँ धेरै समस्या परेको देखेँ क्या मैले चाहिँ।
हजुर
अर्काको घर लेबर काम गर्ने म्याक्सिमम्, त्यसपछि अर्काको घरमा लुगा धुने हो त्यस्तोहरूलाई धेरै दुःख कष्ट भएको देख्यौँ होइन। जस्तै यो बेलामा त अर्काको घरमा म सपोज एक्जाम्पलको लागि म अर्काको घरमा काम गर्छु भने त यो बरु यो भन्दा पछाडि आएर काम गरेर लकडाउन पछि त्यो पैसा म तिमीलाई यसमा कटाउँछु, एक बोरा चामल किन लौ भनेर दिनुपर्ने हो। त्यस्तो देखेन, हुने खानेले हेरेको धेरै देखेन।
हजुर
अनि यो पनि एकदमै दर्दनाक स्थिति छ। र उहाँले जुन रक्सीको कुरा निकाल्नु भयो नि, रक्सीको कुरालाई चाहिँ म के भन्छु भने उहाँ चाहिँ मेन्टली डिप्रेसनमा पर्नु भएको भएर चाहिँ उहाँले त्यो आफूलाई कन्ट्रोल गर्न नसकेर चाहिँ टेन्सनले उहाँले खाइराख्नु भएको छ जस्तो लाग्छ। यसलाई अनर्थ नलिनु होला होइन।
हजुर
उहाँलाई पनि अब अहिले ठिक हुनुहुन्छ, उहाँलाई यही फेजमा फर्स्ट फेजमै लगेर उपचार गर्न सकियो भने, उहाँको श्रीमानलाई पनि लगेर उपचार गर्न सक्यो भने उहाँ एकदम मेन्टली ठिक हुनुहुन्छ भन्ने लाग्छ, किनभने मेरो ड्याडी पनि यही प्रब्लमबाट सफर भएको भएर मलाई यो विषयमा अलिक चासो र माया दया धेरै लाग्छ कि यस्तो विषयको मान्छेहरूलाई।
हजुर हजुर
म यही भन्न चाहन्छु, छेउछाउमा अलि सक्ने हुनुहुन्छ भने हेल्प गर्नुहोस्, 1 किलो आधी किलो दिनुहोस्, एक छाक टर्छ तपाईँको वरिपरि दुखी गरिब भने चाहिँ हेल्प गर्नुहोस् प्लिज भन्न चाहन्छु।
हजुर हजुर।
त्यही।
तपाईँ दुवैजनाले यति राम्रो काम, यति सराहनीय काम, यति सम्माननीय काम गरिराख्नु भएको छ। यो दुःखको पीडामा पनि आफ्नो ज्यानको बाजी लगाएर यो कामको लागि मेरो तर्फबाट र हाम्रो दर्शकको तर्फबाट म समग्र रूपमा दुवैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
अझै म एउटा कुरा के हजुरलाई thank you so much होइन, मैले त्यति ठुलो काम गरेँ जस्तो लाग्दैन। हामी पनि एकदम डराएर लकडाउन भनेपछि चाहिँ एक हप्ता घरभित्रै बसेका थियौँ कि डर लाग्ने, घरभित्रै बस्दा पनि सेनिटाइजर दलेको दलै गर्ने, अब डर मान्छे मर्न त डराउँछ नि त।
हजुर हजुर।
त्यो एक हप्ताभित्र हामीलाई यति धेरै फोन आयो कि हिमेश सरलाई भनौँ न, हिमेश सरलाई यति धेरै फोन आयो कि दाइ तपाईँले त त्यो मन्जुलाई गरेको छ, त्योलाई गरेको छ, त्योलाई गरेको छ, पास समयमा हामीलाई पनि चामल किनिदिनुहोस् न, यस्तो गरिदिनुहोस् न, हाम्रो त खानै भएन, यो नै भएन भने हामीलाई के लाग्यो भने होइन बुढो मरेर जाने हो, अलिकति हामीसँग छ होइन, 50-60 हजार छुट्याउँ, जति सकिन्छ दिउँ, जतिको भोक मेट्न सकिन्छ मेटौँ भनेर चाहिँ हामी त्यसरी सहन नसकेर मऱ्यो नि मरेला दुखीकै गरिबकै दुखीकै सेवा गरेर मरिन्छ भनेर चाहिँ हामी ज्यानको बाजी त्यो लगाएर हिँडिरहेका थियौँ।
कति राम्रो विचार।
तर काठमाडौँमा त्यस्तो भाइरसहरू नि केही देखिएन होइन। लकडाउन भएको 7 दिनको दिनमा हामी निस्केका थियौँ के। सबसे पहिला सरकारले सहयोग गर्ने, राहत दिने भनेर तोक्नुभन्दा अगाडि पनि टाइम्स खबरले गरेको थियो कि यो कुरा।
हजुर
त्यो मै पनि धेरै त्यस्तै ब्याकग्राउन्डबाट आएको भएर चाहिँ मलाई एकदमै दुःख लागेर यसरी हिँड्न थालेका थियौँ होइन।
हजुर।
काठमाडौँमा कोरोना पनि त्यसरी फैलेन, नेपालैभरि भनौँ न, त्यसको लागि हामी एकदमै खुसी छौँ, नहोस् पनि भन्न चाहन्छु। त्यही हो।
म पनि त्यही भन्न चाहन्छु। अन्तिममा जति पनि दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, सबै सम्पूर्णको तर्फबाट जुन यो तपाईँले सराहनीय काम गरिराख्नु भएको छ, यो कामको लागि चाहिँ अझै म जति शब्दमा म बयान गर्न सक्दिनँ, यो कामको लागि चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
तपाईँले पनि धेरै राम्रो काम गर्नुभएको छ। सबैको काम एउटै हो, सबैले आफ्नो तर्फबाट गर्ने हो, कसले कस्तो काम गर्छ भन्ने मात्रै फरक हो। यतिखेर हामीले गरिरहेका काम भनेको सिर्फ यतिखेर हामीले घाँस मात्रै जुटाइरहेका छौँ अथवा चुलो मात्रै बाल्ने काम गरिरहेका छौँ, अन्य केही पनि छैन। र तपाईँहरूले पनि आफ्नो ठाउँबाट धेरै राम्रो काम गरिदिनु भएको छ। सबै मिडियाले यतिखेर मिडियाको कुराकानी गर्ने हो भने सबैभन्दा राम्रो काम मिडियाले गरेको छ। म आफू मिडिया भएर प्रशंसा गरेको होइन कि साँच्चीकै देखिएको पनि छ यो अवस्थामा भन्दा।
अनलाइन मिडियाले खास गरी
अनि खुसी पनि लाग्छ आफू आज एउटा मिडियाकर्मी सञ्चारकर्मी भएर यसरी घुम्दाखेरि देख्दाखेरि दुःखहरूसँग आँखा अगाडि देख्दाखेरि र आफूले महसुस गर्दाखेरि एकदमै मन प्रसन्न पनि हुन्छ र दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। किनकि हामी नेपाली छौँ, जुन जति चोट जति धेरै पीडा भए पनि त्यसलाई अझै पनि मारेर अगाडि आउन सकेका छौँ, त्यही खुसी लाग्छ होइन। सबैले राम्रो काम गर्नुभएको छ, सबैजना सेफ्टी भएर बस्नुहोस्, आफ्नो वरिपरि भएको वातावरण सफा राख्नुहोस्। कुकुर वरिपरि छ एक छाक फाल्नु छ भनेपछि अथवा बचेको खाना लगेर बाँडिदिनुहोस् र कोही तपाईँको वरिपरि एकदमै पीडा छ भने एक छाक पक्कै पनि दिनुहोला। यदि एक छाक दिन सक्नुहुन्न भने हामीलाई फोन गरिदिनु होला। त्यति मात्र भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस्, thank you so much दाइ, thank you so much.
हामी सबैले मिलेर राम्रो काम गरेका छौँ।
हस्, thank you.
Thank you भाइलाई पनि, हामीलाई पनि, आफै।
हस्, thank you. हजुरलाई पनि, हजुर, हजुरलाई पनि, हजुर।